तैपनि
सुगर
भगवान भेट्न भनेपछि सुदामा आएका छन्।
उसले तान्दैछ
आफ्नो सिंहासनमा सुदामालाई राखेर भगवानले सुदामाको चरणहरू यसो मसार्नुहुन्छ, के टाढा पो बस्यो कि, के पो भयो कि, धेरै टाढोबाट गरेर आएको यसो चरणहरू छोइदिन्छु, यसो बेचिदिन्छु भनेर कालो बेला आएको गले पनि खोला भयो, उठेर माथि कुमहरू पनि भिजिदिनुहुन्छ पछाडिबाट गर्दा
निदाउला नि,
अलिक डर्दै त हुँदैन।
निदाउला नि।
तर सुदामाले भगवान्लाई थाहा थियो क्या, मलाई भेट्न आउँदा केही न केही त लिएर आएछ सुदामा, केही ल्याएको छौ तिमीले मलाई, बाबुजीले केही बनाइदिनु भयो? सुदामा भन्छन् होइन होइन छैन, खोज्न खोज्न बेल्ची भाँचिँदै फेरि समाएको अनेक कोसिस गर्छन्। अन्तिममा भगवान्ले खोसेर खोल्न थाल्नुहुन्छ।
अलग्गै रहेन पो रहेछ त उसको त, त्यहीँ रहेछ।
यो त्यो गाँठो कति पारेको छ। भगवान्ले खानुहुन्छ
खाइसक्नु छैन होला,
पहिलो दोस्रो तेस्रो माता रुक्मिणीले रोक्नुहुन्छ। यो भगवान्को प्रसाद हो, यो पक्का पनि ब्राह्मणका हातबाट आएको यो सबै हामीले खानुपर्छ भन्छ। 16,108 वरदानीहरूलाई भगवान्ले बाँडिदिनुहुन्छ।
त्यहीँ पो रहेछ,
अब अहिले त्यो एउटा बाँड्नु थाल्दा ढिलो हुन्छ, त्यहाँ दिनु।
त्यहीँ रहेछन् भयो।
अनि भन्नुहुन्छ भगवान्ले, अनि सुदामा यसो बिहे पनि गर्यो, बिहे गरेको छु, अनि यसो दिनको सिन्दुर आएन घरबाट, म पनि आउँथेँ, होइन अब तिमी कहाँ थियौ, म कहाँ थिएँ, अब गुरुकुलदेखि छुट्टीदेखि अब भेट्नु हुँदैछ, त्यही पनि हिजोदेखि ज्वरो आएर झाडो परिरहेको छ, नाच्न त नाच्दै थिएँ अस्तिसम्म भेट भेट हुँदै, अब अहिले त त्यो नाच्न पनि छोडेँ।
नानीको छोराको पनि भयो,
हुन त त्यति उयो केही पनि छैन, माथिबाट श्याम दाजु आइहालेको थिएँ, नाचिहाल्थेँ, मलाई त हेर्नै छोडेको थिएँ, श्याम दाजुको मात्रै डान्स हेर्थेँ, त्यही भएर पनि यसो होइन। अनि सुदामाले पनि प्रश्न गरे, होइन कृष्ण, अनि तिमीले चाहिँ बिहा गर्यौ? ए बिहे गरेँ नि मैले, किन नगर्ने? कृष्ण भन्छन् मैले बिहे गरेँ।
सबै हो।
अनि यसो चिनाजाना गराउँदैन त भगवान्ले भन्नुहुन्छ यसो उठेर, बिहे त गरेँ, अब भन्नु कि नभन्नु पो हुँदैछ हौ सुदामा। सुदामाले भन्छन् होइन भन न कृष्ण भन, मित्रलाई नभनेर कसलाई पो भन्ने र, मैले पनि त चिन्नु पऱ्यो।
हेलो हजुर राधेश्याम भन्न।
अँ बिहे त गरेँ,
ए म अहिले कथामा छु कि, म फ्री भएर गरिदिन्छु नि।
अनि खोइ यसो चिनाउ न
ल
भनेर भनेको एकजनालाई यिनी रुक्मिणी भनेर देखाउनु भयो।
ल ल ल हुन्छ।
ए सुदामाले यसो नमस्कार गरे, अनि यिनी जाम्बवती, ए अर्कोलाई देखाउँछन् हौ भगवान्ले, यिनी सत्यभामा।
ए ल
सुदामाले भने कति छन्, कति छन् हौ भनेर भनेको होइन गाउँै सबै मेरै भन्दा पनि हुन्छ।
गाउँै हो यो, गाउँ नै।
16,108 जना, अब तिमीले आशीर्वाद दिनुपर्छ सुदामा भनेर भन्नुभयो भगवान्ले। एकजनालाई भगवान्ले उठाएर पठाउनु भयो आशीर्वाद दिनको लागि। सुदामाले यसो आशीर्वाद दिए, अर्को पनि आउँछन्, अर्को पनि आउँछन्, अर्को पनि आउँछन्। भगवान्ले भन्नुभयो सुदामा, यी सबै मेरा पटरानीहरू हुन्, सुदामा त छक्क परे, हे भगवान ल भयो, यो आशीर्वाद दिन थाल्यो भने 3 महिना यहीँ राख्छ। त्यसो भए कृष्ण तिमीले मलाई प्रणाम गर, सबैको लागि त्यति भए भइहाल्छ। सुदामाले कृष्णलाई प्रणाम गरे। अनि केही दिन्छन् होला भनेर सोचेका थिए भगवान सुदामाले, तर भगवानले अब जाने बेला भयो। सुदामा बाटो लागि कृष्णमा गए, कृष्णमा गए। भगवानले भनिदिनु भयो, ल जाऊ सुदामा जाऊ। सुदामा लागे, पर पुगेर फर्केर हेर्छन्, कसै केही दिन्छन्, तर पनि भगवानले ल ल ल जाऊ जाऊ जाऊ। सुदामाले अझै फर्केर भन्छन्, कृष्ण भाउजूलाई के खबर भनिदिनु छ? ल सुदामालाई पनि भगवानले भनिदिनु भयो, ल अर्को पालि आउँदा चाहिँ भाउजूलाई पनि लिएर आउनु भनिदिनु भयो। तिनले त केही कुरा गर्नु भएन, तर भगवानले अघि नै सुदामाको निर्माण गरिसक्नु भएको छ। सुदामाजी आउनु हुँदैछ, तपाईँहरू पनि केही यसो केही छैन भने फुल भए पनि सुदामालाई यसो अर्पण गरिदिनु भयो। अब प्यारासिटामलहरू पाइन्छ तिमीहरूको सुदामालाई।
कहिले घुमिसक्नु त्यसरी?
ल सबैजना उठ्नुहोस् न।